नमस्कार सबैजनालाई। हामी चाहिँ नेपाल आर्मीको चाहिँ तयारी कक्षामा चाहिँ अब हामीले नमुना प्रश्नपत्र 3 चाहिँ सल्भ गरिसकेका थियौँ। त्यसको चाहिँ म्याथ पार्ट चाहिँ एकदम बाँकी थियो, त्यही म्याथ पार्ट मात्रै अब हामी गर्छौँ है। यो चाहिँ 37 नम्बरको क्वेसन हो। 37 नम्बरको क्वेसन नमुना प्रश्नपत्र 3 को तपाईँले भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। त्यसैको चाहिँ बाँकी रहेको पार्ट यो सेकेन्ड पार्ट हो। नमुना प्रश्नपत्र 3 को यो सेकेन्ड पार्ट। ओके, 37 नम्बरको क्वेसनमा चाहिँ हामी सुरुमा चाहिँ त्यसमा चाहिँ के भनेको छ भने 248लाई 4ले गुणा के भनेको छ भन्दा जानामा बराबर भाग लाउँदा भनेको। यसमा चाहिँ के छ भन्दा 248लाई 4 जनामा बराबर भाग लाउँदा कति हुन्छ भनेको छ। अब यो क्वेसनको मतलबै के हो भन्दा यो 248 जुन नम्बर छ 248 जना, 248लाई चाहिँ 4 जनामा बराबर भाग लाउँदा कति हुन्छ भन्नुको मतलब 4ले 248लाई भाग गर्ने भन्न खोजेको हो। तपाईँले यसरी गर्नुहुन्छ भने यसरी गर्नुहोस्, अनि तपाईँले यसरी तपाईँलाई कसरी आउँछ भने यसरी गर्नुहोस्। तपाईँलाई कुन सजिलो लाग्छ? सजिलो मलाई यो लाग्छ, तर तपाईँहरूलाई सजिलो यो लाग्न सक्छ। ल हेरौँ है त, 4 कति छ 24 त, 4 जा 4, 4 2 जा 8, 4 3 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, भनेपछि 4 6 जा 24। ल अब यो कट्टा कट्टा भयो। अब यो 8 तल झऱ्यो अनि 8 भयो हो नि। यो 8 तल झरेर 8 भइसकेपछि अब 4 2 जा 8 कट्टा भनेपछि हाम्रो एन्सर कति आयो? 62। 62 अप्सनमा कहाँनिर छ त्यसमा ठिक लगाइदिने, 62 हाम्रो एन्सर हुन्छ 62। अब अर्को क्वेसन, 11लाई 11ले गुणन गर्दा कति आउँछ भनेको छ। 11लाई चाहिँ 11ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ हामीले, 11लाई 11ले। हेरौँ 37 र 38 नम्बरको क्वेसन है। 11लाई 11लाई 11ले गुणन गर्दाखेरि कति एन्सर आउँछ त भनेर सोधेको छ। के गर्नु होला? 1 1 1 1 गरिदिने, मल्टिप्लाई 1 1 जा 1, 1 1 जा 1, यहाँ कट्टा गऱ्यो, 1 1 जा 1, 1 1 जा 1, जोडिदिने, यो केही पनि हुँदैन, 1 झऱ्यो, 1 1 2 1, 121 एन्सर आयो। केही गाह्रो छ त? केही छैन नि त यसमा। हाम्रो एन्सर कति आयो त? 121 आयो। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। 200को 75% कति हुन्छ भनेको छ। यो चाहिँ कति नम्बरको क्वेसन भन्दाखेरि 39 नम्बरको क्वेसन है। के छ क्वेसनमा? 200को 75% कति हुन्छ भनेको छ। 200को 75% कति हुन्छ भनेर सोधेको छ। अब यसको निकाल्ने कसरी भन्दा मैले तपाईँहरूलाई जहिले नै भनेको छु, 75% भन्नुको मतलब 75% भन्न खोजेको। यो 75% भन्नुको मतलब 75/100 भन्न खोजेको, बुझ्नुभयो नि होइन? 75% भन्नुको मतलब 75% भन्न खोजेको हो यसरी। अब यसको मतलब चाहिँ फेरि 75/100 हो, यसरी लेख्न खोजेको है। ल यसलाई एकचोटि मेटौँ। अब यो 75%लाई यतापट्टि पारौँ 75 पर्सेन्टेज, अनि यसलाई चाहिँ यतापट्टि पारौँ 200, यहाँ बिचमा मल्टिप्लाईको साइन हालौँ। अब यसको मतलब के हो भनेको थिएँ मैले, 75/100 इन्टु 200। अब हामीले काटकुट गर्न सक्छौँ भने यसको एन्सर त त्यतिकै आइहाल्यो नि त। अब हेरौँ, यो 200 यो 0 0 काट्यो, अब बाँकी रहेको माथि यहाँ 2 मात्रै बाँकी रह्यो, यो त 1 75/1 को मतलब त 75 नै हो नि त। अब 75 इन्टु 2 कति हुन्छ? 75को 2 गुणा 7 7 14 15, 150 एन्सर आयो। 75लाई 2ले मल्टिप्लाई गर्दा कति आउँछ? 150 आउँछ। हो, यति सजिलो क्या, 3 लाइनमा एन्सर निस्किन्छ। त्यही भएर त एक मार्क्समा सोध्छ नि। तपाईँहरूलाई सबभन्दा गाह्रो लाग्ने यो प्रतिशतको हिसाब जस्तो लाग्छ होला, तर सबैभन्दा सजिलो भनेको प्रतिशतको हिसाब। जहिले पनि यही प्याटर्नमा आएको छ क्वेसन।
गर्ने तरिका के हो त? यो 75%लाई एकतिर राख्ने, त्यसपछि 200लाई अर्कोतिर राख्ने, ठ्याक्क क्रस मल्टिप्लाई टक्क लाएर होइन, त्यसपछि त एन्सर आइहाल्यो। ल अर्को छ 40 नम्बरको क्वेसन। 40 नम्बरको क्वेसनमा के छ भन्दाखेरि x plus 3 is equal to 44 divided by 4 भनेको छ। यो 40 नम्बरको क्वेसनमा चाहिँ x plus 3 is equal to 44 divided by 4 है। ल यसको चाहिँ कसरी गर्ने त? अब यसमा चाहिँ के हो भन्दाखेरि यक्सको मान पत्ता लगाऊ भनेर क्वेसन हुन्छ क्या। यक्सको मान पत्ता लगाऊ, यक्सको मान पत्ता लगाऊ कसरी लगाउने भन्दा अब यसलाई चाहिँ यो 44 डिभाइडेड बाई 4लाई डिभाइड तल राख्नुपर्छ है। X plus 3 is equal to 44 by 4 यसो राखेँ। अब x plus 3 is equal to 44 र 4 कति छ 44, 4 1 जा 4 1 जा 4 गर्दा 44 11, यहाँनिर 11 एन्सर आयो है। अब यक्स is equal to यो प्लस 3 यतापट्टि जाँदा माइनस 3 हुन्छ, 11 माइनस 3 हो। त्यसपछि 11 र माइनस 3 घटाउँदा कति आउँछ त हाम्रो एन्सर? 11 र माइनस 3 घटाउँदा ल भन्नुहोस् तपाईँहरू, 3 4 5 6 7 8 9 10 11 कति आयो? 8। हाम्रो करेक्ट अप्सन हुन्छ 8। त्यहाँ करेक्ट अप्सन 8, 8मा हामी ठिक लाउनु पर्यो। श्यामले प्रति दर्जन रु 60 को दरले 4 दर्जन केरा किनेछ। ल अब चाहिँ यो हाम्रो प्रफिट एन्ड लस, यसलाई भन्छ नाफा नोक्सान। नाफा नोक्सानबाट एकदमै सोध्छ है क्वेसन, एकदमै इम्पोर्टेन्ट हो। नाफा नोक्सानबाट एकदमै सोध्छ क्वेसन। के छ भनेको श्यामले प्रति दर्जन, ल क्वेसन पनि सारौँ न त। श्यामले प्रति दर्जन रु 60मा 60को दरले केरा किनेछ, केरा किनेछ भनेको श्यामले प्रति दर्जन रु 60को दरले केरा किनेछ। कति दर्जन किनेछ? 60को दरले 4 दर्जन किनेछ है, 4 दर्जन चाहिँ केरा किनेछ। भनेपछि श्यामको कति लाग्यो त खर्च भन्दा श्यामको कस्ट प्राइस भनेको यो चाहिँ किनेको कस्ट प्राइस परेको मूल्य 4 इन्टु 60 गर्दा कति एन्सर आउँछ? 4 6 24, 240 आउँछ होइन। त्यसपछि 50को दरले उसले बेच्यो। अनि के भन्यो भने अर्को क्वेसन चाहिँ के छ भन्दा 50को दरले चाहिँ बेच्यो अरे क्या, दरले बेच्यो भनेपछि उसको 240 रुपियाँ परेको छ। 50को दरले बेच्दाखेरि selling price is equal to 4 into 50, 5 4 जा 20 है, 5 6 जा 30, 4 6 जा 24, 4 6 जा 24, 4 5 जा 20, 200 पऱ्यो। भनेपछि देखिरहेको छ किनेको भनेको उसले 240मा यो किनेको है, यो किनेको, यो बेचेको। यो सामान्य तपाईँहरू दोकानमा बस्नु भएको छ भने यो तपाईँले देखेरै थाहा पाइसक्नुभयो कति घाटा लाग्यो भनेर। 40 रुपियाँ घाटा लाग्यो नि त यसमा। अब किनेको 240मा किनेको छ, बेच्नमा 200मा बेचेको छ भनेपछि देखिरहेको छ 40मा गर्ने के अरे लस घाटा लागेको छ भनेर। लस is equal to 240 minus 200 is equal to 40, 40 रुपियाँ घाटा लाग्यो नि त, घाटा लाग्यो। ल यो चाहिँ ठिक लाउनेवाला क्वेसनहरू चाहिँ यति मात्रै आउँछ, एकदम सजिलो छ। कति घाटा लाग्यो, कति फाइदा भयो, अर्को अर्को प्रतिशतको क्वेसन आउँछ त्यही हो। ल अब चाहिँ अब्जेक्टिभ, यो चाहिँ तपाईँहरूले गरेरै देखाउनु पर्ने हुन्छ, यो त ठिक लाउने मात्रै थियो। अबको क्वेसनहरू चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने हुन्छ। अब सङ्ख्यालाई अक्षरमा, अक्षरलाई सङ्ख्यामा म त्यति सजिलो कुरा तपाईँहरूलाई पढाउन चाहिनँ। अब 19,425 त्यस्तै के के छ त्यो म चाहिनँ है तपाईँहरूलाई।
तपाईँहरूलाई आउँछ त्यो। एकैचोटि म 6 नम्बरको क्वेसनबाट गएँ। 6 नम्बर, 6 नम्बरमा चाहिँ के छ भने 48 plus 35, 48 plus 35, 48 plus 35 कति हुन्छ त्यो? यति सिम्पल, 48 र 35 जोडिदिने, 8 5 13, 4 4 8, 83। यसको एन्सर हुन्छ 83। यो गरेर देखाउनुपर्छ तपाईँहरूले, यो तपाईँहरूले गरेर नै देखाउनुपर्छ क्या। 83 एन्सर आयो भनेर देखाउनु पऱ्यो तपाईँहरूले, बुझ्नुभयो नि? अब अर्को पनि यसैको अर्को के छ भन्दाखेरि 135, 135 प्लस अर्को के छ 426, 426 जोड्ने। ओके, जोड्नुपर्ने रहेछ, जोडौँ। 6 6 12 हुन्थ्यो, 5 5 10 हुन्थ्यो, 11 भयो, 5 3 3 6 अनि 4 1 5, 561 एन्सर। के जोड्नलाई के, यो जोड्नलाई के गर्नुपर्ने छ र? जोड्न त तपाईँहरू सकिहाल्नुहुन्छ नि होइन? अब घटाउनुहोस्। ए एकदम सजिलो आउँछ क्या क्वेसन यस्तो, तपाईँहरू त्यस्तो डराउनु पर्ने त्यस्तो केही पनि छैन। तपाईँले यदि अनलाइन क्लास पढ्नुहुन्छ भने एकदम त्यहाँ वाट्सएप नम्बर दिएको छ होला, त्यो वाट्सएप नम्बरमा डिस्क्रिप्सन अथवा कमेन्टमा तपाईँहरू चाहिँ हाम्रो वाट्सएप उसमा चाहिँ एड हुन सक्नुहुन्छ है। अब अर्को के छ भने क्वेसन घटाउने गर्नुपर्छ। 1 5 2 5 1 2 2, 1 5 2 5 अनि अर्को चाहिँ 1 2 2, यो घटाउने भने के गाह्रो छ? 5मा 2 घटाउँदा 3, 2मा 2 घटाउँदा 0, 1मा 5 घटाउँदा 4, 1, 1403 एन्सर आयो। अर्को के छ भन्दा 8 1 3 8, 8 1 3 8, 7 1 3 8, 7 1 3 8 छ। अनि अर्को चाहिँ 3 3 6 6, ओके 3 3 6 6, यो घटाउनु पर्ने छ। अब हेरौँ, यो र यो घट्छ, घट्छ, 6 7 8 2 भयो, यो त सजिलै गर्नुभयो। अब यहाँनिर यो 3बाट 6 घट्छ त घट्दैन नि त, त्यही भएर यहाँबाट क्यारी लिनुपर्छ यसले, भनेपछि यो 13 हुन्छ, यो काट्यो, ठिक छ, 13 भयो। अनि यो हुन्छ 0, अनि 6 र 13 घटाउँदा 6 6 12 1 7, यहाँ 7 आयो। 6 र 13 घटाउँदा 13मा 6 घटाउँदाखेरि कति हुन्छ? 7 हुन्छ। अब यहाँ 0 छ, यहाँबाट 1 लिनु पऱ्यो, यहाँ यो काटिएर 10 हुन्छ, किनकि यसले 1 यता दिइसकेको छ, यसले 1 यता दिइसकेको छ, त्यही भएर 13 भयो। अनि यसले फेरि 1 यताबाट लियो, त्यही भएर 10 भयो है। अब 3मा 10 घटाउँदा कति? 3 4 5 6 7 8 9 10, कति? 7। अब यहाँनिर यो काटेर 6 भयो, किनकि यसले 1 यता दिइसकेको छ। अब 3 4 5 6 3, हो, यति चाहिँ हाम्रो एन्सर हुन्छ। अब गुणन मल्टिप्लाई गर्नुपर्छ है हामीलाई। 47 इन्टु 42, 47 इन्टु 42, यो चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने छ। मल्टिप्लाई अब कसरी गर्ने त? 7 2 जा 14, केही छ गाह्रो छैन। 4 2 जा 8 1 9। तपाईँले 9सम्मको टेबल, तपाईँहरू सबैले 9सम्मको टेबल मजाले खरर गन्नु हुनु पऱ्यो। 4 2 जा 8 1 9, यता कट्टा। 4 7 जा कति? 28। 4 4 जा 16 17 18, 7 2 जा 14, 4 2 जा 8 1 9, कट्टा गऱ्यो। 4 7 जा 28, 28, त्यसपछि 4 4 जा 16 17 18 18, त्यसपछि यहाँ 4 आयो, 8 8 16 1 17, यहाँ 8 9 1, यति चाहिँ एन्सर आउँछ। 1974 चाहिँ हाम्रो एन्सर आयो। 150 इन्टु 10 भनेको छ, ए 250 इन्टु 10, 250 इन्टु 10। अब यसमा सिम्पल एन्सर 2500 एन्सर हुन्छ, गरिरहनु पर्दैन, तर यसमा चाहिँ गरेर देखाउनै पर्छ क्या, किनकि हामीले 10ले मल्टिप्लाई गरिसकेपछि यो एक 0 बढ्ने हो भने त हामीलाई थाहा छ नि त, सिम्पली थाहा छ नि त, तर गरेर चाहिँ देखाउनु पर्छ क्या। 250 10ले मल्टिप्लाई गरौँ, 0 0 0 0 0 0 0 0 0, कट्टा, 1 0 जा 0, 1 5 जा 5, 1 2 जा 2, 0 0 5 2। ए आयो नि त, सजिलै आउँछ त। अब के छ भन्दा 10 नम्बरको क्वेसन हो यो, 9 नम्बरको क्वेसन हो है, यो 9 नम्बरको क्वेसन हो। अब हामी 10 नम्बरको क्वेसनमा छौँ। 10 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दाखेरि होइन, ओके यो 8 नम्बरको क्वेसन रहेछ, सरी यो 8 नम्बरको क्वेसन रहेछ। अब 9 नम्बरको क्वेसनमा जाउँ। 9 नम्बरको क्वेसनमा जाउँ है। अब 9 नम्बरको क्वेसनमा के छ भन्दा 840 डिभाइडेड बाई 10, 840 डिभाइडेड बाई 10, यसलाई 10 भनौँ ल, 840 डिभाइडेड बाई 10। अब सिम्पल्ली गर्ने हो भने त 840 10 गरेर यस्तो यस्तो गऱ्यो अनि 84 एन्सर डाइरेक्ट लेख्दा हुन्थ्यो, तर हामीले यसरी गर्न पाइँदैन, अलिकति गरेरै देखाउनु पर्ने हुन्छ, किनकि नम्बर चाहियो हामीलाई होइन, पास हुनु पऱ्यो। र यसको एन्सर 84 आउँछ भने हामीलाई सबैलाई थाहा छ। अब कसरी गर्ने, 10 84 0 ल भयो, 8 10 8 जा 80, 4 आयो 40, 10 4 जा 40, कति एन्सर आयो 84, 80 हो यो। कति एन्सर आयो त 84। सजिलो, केही गाह्रै छैन। तपाईँहरू गाह्रो मान्नु हो भने गाह्रो हुन्छ, सजिलो मान्नु हो भने सजिलो हुन्छ। ल अब अर्को क्वेसन, एउटा विद्यालयमा जम्मा 500 विद्यार्थी थिए, तीमध्ये 250 जना छात्रा रहेछन् भने त्यो विद्यालयमा कति प्रतिशत छात्रा रहेछन् रे? छात्र। ए ल, यहाँनिर एउटा क्वेसन खतरा दामी क्वेसन आयो, दामी दामी दामी। के भन्दाखेरि एउटा विद्यालयमा चाहिँ जम्मा टोटल चाहिँ कतिजना थियो अरे? 500 जना है, टोटल 500 जना थियो अरे होइन। तीमध्ये 250 जना चाहिँ केटी थियो अरे, छात्रा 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 भने छात्रा 250 चाहिँ छात्रा थियो अरे है। त्यसो भए छात्र कतिजना हो त? कति प्रतिशत छात्र चाहिँ कति प्रतिशत? ल ल हेरौँ, 250 टोटल स्टुडेन्ट थियो होइन, 500 जना टोटल स्टुडेन्ट थियो, 200 जना छात्रा छन्। अब छात्र चाहिँ कतिजना अनि कति प्रतिशत चाहिँ छात्र छन् भनेको छ है। अब हेरौँ, यो ठ्याक्कै 500 को आधी 250 छ भनेपछि 50% यो भयो, 50% छ। अब बाँकी रहेको भनेको 250, त्यसको पनि 50% एन्सर आउँछ। एन्सर देखेर थाहा भइरहेछ क्या हामीलाई। अब अलिकति दिमाग लाउनुहुन्छ, अलिकति तपाईँको दिमाग लाउन सक्ने क्षमता खत्रै छ भने चाहिँ यसको एन्सर तपाईँले हेर्दै थाहा पाउनुहुन्छ, केही गाह्रै छैन। हेर्नु है, 500 को ठ्याक्कै आधी भनेको 250 हो, त्यो भनेको 50%। कति पर्सेन्ट त? 50% चाहिँ छात्रा छ। बाँकी रहेको 250 भनेको 250 भयो, 250 इन्टु 2, अर्को 250 भनेको छात्र छन्, त्यो पनि 50% छ। एन्सर यसको 50% आउँछ। तर त्यस्तो गरेर त भएन, अलिकति हेर्दैमा न त्यो एमसिक्यू भएको भए त्यसरी गर्न पाइन्थ्यो, तर यो अलिकति यसरी गर्न पाइँदैन। अब कसरी निकाल्ने भन्दाखेरि छात्र is equal to Kul minus छात्रा, अनि कुल कति छ 500 माइनस 250 गर्दा 250 निक्लियो हो। यसरी हामीले 250 निकाल्यौँ। अब यहाँनिर गरौँ है, 250 हामीले निकालेको छौँ। अब फर्मुला कस्तो छ भने छात्र प्रतिशत is equal to छात्रको कतिजना छात्र छन् बाई टोटल कुल कतिजना छन् इन्टु 100। अब कसरी गर्ने त? अब 250 यता भयो, 500 जना टोटल भयो इन्टु 100, यो र यो काट्यो, 5 5 25 गर्दाखेरि 50% एन्सर। ल हेर्नु कति सजिलै निस्क्यो नि त। अब मुखले पनि निस्केको थियो यसको एन्सर निस्किन त, तर जे भए पनि अब यसमा यो वस्तुगत हो, के अरे वस्तुगत भन्नाले सब्जेक्टिभ हो। यसमा चाहिँ पुरै गरेर देखाउनु पर्ने हुन्छ तपाईँहरूले, त्यही कारणले गर्दा कसरी गर्ने पनि तपाईँहरूले सिकिराख्नु पर्यो। 150को 45% कति हुन्छ निकाल्नुहोस् भनेको छ। फेरि अघि नै क्वेसन है, 150को 45% कति हुन्छ? 150 यसलाई 45 भनौँ न, 45% कति हुन्छ? अब के गर्ने त, यो र यो क्रस मल्टिप्लाई यता यता 45% इन्टु 150 गर्ने। यो भनेको कति हो? 45/100 इन्टु 150 हो। यो जेरो यो जेरो काट्यो। अब यहाँ यो जेरो यो जेरो काट्यो, 5 2 जा 10, 5 3 जा 15 होइन। अब 2 यो मिल्दैन अनि यो 3 छ, पहिला यो र यो मल्टिप्लाई गरौँ। 45 इन्टु 3 कति हुन्छ? 3, 5 3 जा 15, 4 3 जा 12, 13, 135, 5 3 जा 15, 4 3 जा 12, 1 13 हो। 135 बाई 2। अब कसरी गर्ने त? अब 135लाई 2ले भाग गर्ने, 2 6 जा 12 गर्दा यहाँ 1 आयो, अनि यो 5 तल झऱ्यो, 2 7 जा 14, 14 भयो, यहाँ 1 भयो, पोइन्ट गरेपछि यहाँ 0 हाल्न पायो, अनि 2 5 जा 10, 10 गर्दा 67.5% आयो। के अरे 67.5 चाहिँ यसको आयो एन्सर। ल हेर्नु, पोइन्टमा एन्सर आउँछ, पोइन्टमा भनेपछि तपाईँले भाग पोइन्टमा कसरी गर्ने त्यो पनि सिक्नु पऱ्यो, केही गाह्रो छैन। तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने अनलाइन क्लासको लागि वाट्सएप नम्बर यहाँ छ है, 9812345519, यो चाहिँ वाट्सएप नम्बर हो।